डुवर्स दर्शन अनि हाम्रो समाज बीरपाडाको संयुक्त आयोजनामा आयोजित द किड्स माइक ट्यालेन्ट हन्ट सिजन 2 को पहिलो दिनको अडिसन तथा उद्घाटन कार्यक्रम सम्पन्न। विशेष आठौं श्रेणीसम्मका विद्यार्थीहरूमा भएका कविता वाचन, लघुकथा वाचन अनि विषय वक्तव्य प्रस्तुत गर्न सकिने उत्कृष्ट प्रतिभालाई छनौट गरी पुरस्कृत गर्ने उद्देश्यले आयोजन गरिएको उक्त कार्यक्रममा विभिन्न विद्यालयहरूले अंशग्रहण गरेका छन्। आज पहिलो दिनको अडिसन दलमोर गारोबस्ती स्थित मल्टिपर्पज बिल्डिङमा आयोजित गरियो भने आगामी 13 अनि 16 मार्चको दिन क्रमैले लङ्कापाडा अनि वीरपाडामा दोस्रो अनि तेस्रो दिनको अडिसन सम्पन्न हुने बारे अडिसनका निर्णायक शिक्षक तथा कवि किरण उपाध्यायले बताएका छन्। कम्तीमा पनि 10 जना उत्कृष्ट प्रस्तुति दिने प्रतिभावान विद्यार्थीहरूलाई चयन गरी आगामी 23 मार्चको दिन फाइनल सम्पन्न हुने पनि तिनले बताए। आजको कार्यक्रममा डुवर्स दर्शन अनि हाम्रो समाज वीरपाडाका सदस्यगण लगायत विशिष्ट अतिथिको रूपमा वीरपाडा 2 ग्राम पञ्चायत प्रधान दिपेश दर्जी, पञ्चायत सदस्य रोशनी लोहार, विशाल मोक्तान, शिक्षक प्रमुख थापा, शिक्षक सबिन सुब्बा आदि उपस्थित थिए। जति पनि इच्छुक विद्यार्थीहरूका अभिभावकगणले आगामी दिनको अडिसनमा खुल्ला रूपले अंशग्रहण गर्न सक्ने बारे आयोजक समितिले बताएका छन्। स्मरण गराइन्छ कि गत वर्ष द कीड्स माइक ट्यालेन्ट हन्ट सिजन 1 को आयोजन डुवर्स दर्शन अनि चाहत फ्यान्स क्लबको संयुक्त आयोजनमा सम्पन्न भएको थियो।
नमस्कार सम्पूर्णमा। र आज डुवर्स दर्शन अनि हाम्रो समाजको संयुक्त आयोजनामा द किड्स माइक ट्यालेन्ट हन्ट सिजन 2 को पहिलो अडिसन राउन्ड दलमोर स्थित मल्टिपर्पज बिल्डिङमा सम्पन्न भयो, जसमा मुख्य अतिथिको रूपमा वीरपाडा 2 नम्बर ग्राम पञ्चायतका प्रधान श्रीमान दिपेश दर्जीको मुख्य अतिथिमा यो कार्यक्रम शुभारम्भ भयो भने यस क्षेत्रका यो जुन वीरपाडा 2 नम्बर ग्राम पञ्चायत क्षेत्रका विभिन्न स्कुलहरूले यस पहिलो अडिसनमा अंशग्रहण गरेका थिए भने यसको निम्ति निर्णायक मण्डलीको रूपमा कवि साथै शिक्षक श्री किरण उपाध्याय अनि गुरामा निरु तामाङ अनि शिक्षक हर्को तामाङ तिनजनाको निर्णायक मण्डलीले यो आजको यो पहिलो अडिसन समाप्त गरेको छ।
नमस्कार। र आज हामीले यो प्रथम अडिसन समाप्त गरे पश्चात तपाईहरुलाई यो जानकारी साझा गर्न चाहन्छौँ। आगामी 13 मार्च लङ्कापाडा भरिका लङ्कापाडा क्षेत्रका विद्यालयहरूको त्यहाँ हाम्रो अडिसन कार्यक्रम छ। त्यस पश्चात 16 तारिक फेरि वीरपाडा नेपाली हाई स्कुलमा थर्ड अडिसन हाम्रो हुनेछ। र यदि तपाईहरू कुनै स्कुलको पक्षबाट तपाईहरूले यसमा अंशग्रहण गर्न चाहनुहुन्छ भने यहाँ तपाईहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र यो तपाईहरूलाई एउटा विशेष के भन्न चाहन्छु भने गत वर्ष यो डुवर्स दर्शनले यो लाइक सेयर कमेन्ट अनलाइन प्रकारको एउटा निर्णायक निर्णय लिएको थियो, निर्णायक मण्डलीलाई राखेको थियो। र यसपालि प्रत्यक्ष लाइभ जजेसहरूले यो अडिसनमा निर्णय गरिरहनु भएको छ र तपाईहरूले देख्न सक्नुहुनेछ। र यो जुन दुईटा राउन्ड छ, अब आगामी दुईटा अडिसनको राउन्ड छ, त्यसमा तपाईहरूले व्यक्तिगत रूपमा पनि अथवा स्कुल पक्षबाट पनि 13 तारिक र 16 तारिक तपाईहरूले आफ्नो विद्यार्थीहरूलाई, नानीहरूलाई अडिसनको निम्ति ल्याउन सक्नुहुनेछ। धन्यवाद।
नमस्कार सबैमा। आज यो द किड्स माइक ट्यालेन्ट हन्ट 2025 को प्रथम राउन्ड यहाँ भएको थियो र हामी यहाँ निर्णायक मण्डलका तीनजना उपस्थित थियौँ र साथै मेरो अनुभव कस्तो रह्यो आज प्रथमपल्ट निर्णायक गर्दाखेरि भनेदेखि नानीहरू जोस उत्साहसँग आएका थिए र उनीहरूमा निकै हौसला पनि मैले देखेँ र उनीहरूले राम्रो राम्रो प्रस्तुति गरेर हामीलाई प्रभावित पार्नुभयो र उहाँहरू अझै अघि बढोस् भन्ने हाम्रो यो शुभकामना छ। धन्यवाद।